कांग्रेसको सभापति को रहने भन्ने विषयमा चाहिँ कोर्टले चाहिँ व्याख्या गर्दैन। विधिसम्मत सभापति चयन भएका गगन थापा नै दुई तहबाट कानुनी रूपमा नै भ्यालिड भएका सभापति र कार्य समिति हो। अधिनायकवादतर्फ सरकार धकलिएको त होइन, तानाशाहीतर्फ सरकार गएको त होइन, आफ्नो मुठीमा सबै चिजलाई कब्जा गर्न खोजेको त होइन। चिन्दैन, त्यो कसलाई चिन्छ भने गगन थापालाई मात्र चिन्छ। न उहाँ आफ्नो राजनीतिक दल राजसभाको मिटिङमा गएर आफ्नो एजेन्डा गर्नुहुन्छ। निर्मलालाई न्याय दिन्छु, अर्को मान्छेलाई यो गर्छु भनेर बोल्ने बालेन शाहहरू नै होइन, हामी यो गर्छौँ। धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
म सिधै प्रसङ्गमा जान चाहेँ होइन, काङ्ग्रेसले भव्यताका साथ गगन थापाको नेतृत्वमा महाधिवेशन सम्पन्न गर्यो। तर हिजो मात्र पूर्व सभापति देउबा नेपाल आइसकेपछि काङ्ग्रेसभित्र एक किसिमको तरङ्ग पैदा भएको छ होइन। अदालतले एउटा निस्सा पनि पेश गरेको छ अनि देउबा नेपाल प्रवेश गरेका छन्। कतै त्यो महाधिवेशन खेर जाने हो कि गगन थापा सभापति नरहने हुन् कि भन्ने आशंका पैदा भएको छ। यो विषयमा के छ तपाईँको भनाइ?
आशंका गर्नुपर्ने त कुनै पनि 1% पनि आशंकाको यसमा मौका छैन। किन छैन भने सबैलाई थाहा छ कि कुनै पनि एउटा देश संविधानले चल्छ भने कुनै पनि राजनीतिक दल त्यो राजनीतिक दलको विधानले चल्छ। नेपाली कांग्रेसको विधानमा स्पष्ट रूपमा व्याख्या भएको, स्पष्ट रूपमा लेखिएको 17(2) को व्यवस्थालाई प्रयोग गरेर विशेष महाधिवेशन भएको यो कुरा सर्वविदितै छ र सर्वकाट्य हो, यो कसैले काट्न सक्दैन। विधानमा अक्षरांश लेखिएको अधिकारलाई महाधिवेशन प्रतिनिधिले प्रयोग गरेर विधिसम्मत रूपमा, कानुनी रूपमा सम्पूर्ण कुराले यो भ्यालिडेट अधिवेशन हो, यो वैधानिक अधिवेशन हो। त्यसैले यसमा के हुने हो भन्ने शङ्काको प्रश्नै छैन। र अर्को कुरा हजुरले जोडेको कुरा चाहिँ पूर्व प्रधानमन्त्री, पूर्व पार्टी सभापति शेरबहादुर देउवा ठ्याक्क स्वदेश फिर्ता हुनु र सर्वोच्च अदालतमा निस्सा प्राप्त गर्नुमा केही कतै केही हो कि, अब यसले कानुनले के भन्छ, आम नागरिकले के बुझाएको छन्, कस्तो छ भनेर तपाईँले गरेको प्रश्नमा के हो भने, जस्तै मुद्दाको तहमा जुनसुकै रिट अथवा मुद्दाको तहमा निर्वाचन आयोगले पनि त्यसलाई विशेष महाधिवेशनलाई कानुन सम्मत हो भनेर आधिकारिकता प्रदान गरिसकेको र रिटको विषयमा पनि सर्वोच्च अदालतले व्याख्या गरिसकेको विषयलाई फेरि त्यसलाई चाहिँ पुनरावलोकनको निवेदन दिने निवेदकको अधिकार प्रयोग गरेर जुन निवेदन दिइयो, निवेदन दिँदै गर्दाखेरि सर्वोच्च अदालतले निस्सा दिएको विषय के हो भने तपाईँको राजनीतिक सम्बन्धी ऐन 2073 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को 25 दफालाई प्रयोग गरेर तिमीले राजनीतिक दलको अद्यावधि गर्नु अघि चाहिँ विपक्षी अथवा असन्तुष्टि पक्षलाई सुनाइको मौका नदिकन गरेको हो कि, त्यो विषय चाहिँ के हो है, म एकचोटि हेर्छु, यो विषयमा चाहिँ विस्तृत व्याख्या गरौँ भन्ने विषयले चाहिँ निस्सा पाएको हो। यो भोलि रुख चिन्ह कता जाने, कांग्रेसको झन्डा कता जाने, कांग्रेसको सभापति को रहने भन्ने विषयमा चाहिँ कोर्टले चाहिँ व्याख्या गर्दैन। तिमीले अद्यावधि गर्ने विषयमा चाहिँ उसलाई सुनाइको मौका दिए कि दिएनौ, नेचुरल जस्टिसको मौका दिए कि दिएनौ भन्ने विषयमा चाहिँ केही जुरिस्प्रुडेन्ट व्याख्या गर्ला भोलि सर्वोच्च अदालतले। त्यसको भोलि अब तपाईँ हामी सबैले देख्न पाइहाल्छौँ, त्यो अदालतमा विचाराधीन रहेको विषय हो। र मैले एउटा मात्रै तपाईँहरूको मिडिया मार्फत स्पष्ट के गराउन चाहेँ भने नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट विधिसम्मत सभापति चयन भएका गगन थापा नै दुई तहबाट कानुनी रूपमा नै भ्यालिड भएका सभापति र कार्य समिति हो। यसलाई न कुनै कसैले यसलाई विचलित पार्न सक्छ, न कुनै यसले खारेज गर्न सक्छ। यो कुनै पनि अर्को कानुनी आधार यसलाई विचलित गर्ने छैन।
अब हिजो मात्र हजारौँ समर्थकहरूको स्वागतमा उहाँलाई चाहिँ एयरपोर्टबाट चुनदेवीसम्म पुर्याइयो होइन।
हजुर,
त्यसले गर्दा चाहिँ काङ्ग्रेसको गगन थापा पक्षको दिमागमा मुटुमा एक किसिमको ढ्याङ्ग्रो बजेको छ भन्छन् क्या। अब देउबा त खेलाडी नै हुन्, नेपालको राजनीतिको खेलाडी हुन्, आफ्नो पक्षमा नै पार्छन् निर्णय भन्ने चाहिँ एउटा हल्ला पनि छ। आम मानिसको बुझाइ पनि के छ भन्दाखेरि देउबाकै पक्षमा आइसक्यो भन्ने टाइपको बुझाइ पनि छ क्या। भनेपछि यो व्यवहारिक रूपमा बुझ्दाखेरि कानुनी रूपमा एउटा छ होइन, यहाँबाट हेर्दाखेरि कसरी बुझ्नु चाहिँ यसलाई विश्लेषण गर्न सकिन्छ?
यस्तो छ, यो देशको 5-5 चोटि प्रधानमन्त्री भइसकेका, नेपालको लोकतन्त्रको लागि धेरै आफ्नो पसिना र रगत बगाएका एउटा यो मुलुककै अभिभावक, प्रजातन्त्रका लागि आफ्नो जिउ ज्यान आफ्नो समय सम्पूर्ण जीवनकाल नै बिताएका एउटा नेपाली कङ्ग्रेसका श्रद्धेय नेता स्वदेश फर्किँदै गर्दा उनले आफ्नो राजनीतिक कार्यकालमा राजनीतिक समयमा 70-80 वर्ष आफ्नो राजनीतिक समय व्यतीत गर्दा उनले हजारौँ कार्यकर्ता बनाएका छन्, हजारौँ मान्छे उनीसँग जोडिएका छन्, उनीसँग माया प्रेम छ। उनी फर्किँदै गर्दाखेरि उनका माया प्रेम उनका कार्यकर्ताले स्वागत गर्नु त्यो हामीले पनि गर्छौँ, हाम्रा पनि अभिभावक हुन्, त्यसमा कुनै छैन। त्यो एउटा राम्रो पक्ष हो, हाम्रो त्यो नेपाली काङ्ग्रेसको संस्कार पनि हो, आफ्नो अभिभावकलाई सम्मान गर्नु, स्वागत गर्नु, त्यो हाम्रो राम्रो पक्ष हो र हामीले गर्छौँ पनि त्यो। उनी अभिभावक पनि हुन् यो देशका। तर हजुरले भने जस्तो देउबा पक्षका मान्छेहरूले ल हामीप्रति हामीले ल्याइने भयो सभापति, अब हामीप्रति आउने हो भन्ने र गगन पक्षका मान्छेहरूको डर त्रास उत्पन्न भयो भन्ने विषयमा के हो भने, जस्तै तपाईँको यसमा डर त्रास अब उसले लाने भयो उसले लाने भयो भन्ने विषय होइन। अदालत एउटा निष्पक्ष स्वतन्त्र न्यायालय हो। यो स्वतन्त्र न्यायालयलाई कसैको भिडले, कसैको त्रासले, कसैको थ्रेटले, कसैको धम्कीले, कसैको निर्देशनले, हिजो शाहीकालमा पनि बीपी कोइरालाका पालामा पनि एउटा बीपी कोइरालालाई के भन्छ फाँसी दिनुपर्छ भन्ने निर्णय गर्दै गर्दाखेरि पनि त्यो अदालतले पञ्चायतकालमा पनि शाहीकालमा पनि निष्पक्ष रूपमा स्वतन्त्र रूपमा निर्णय गर्ने अदालत यो कसैको धम्की अथवा हो हल्ला अनि भिडभाडले चाहिँ अदालतको निर्णय तलमाथि हुँदैन र गर्दा पनि गर्दैन, किनभने अदालत आफैमा स्वतन्त्र न्यायपालिका हो। यसले अहिलेसम्मको न्यायपालिका स्थापित भएको 7 दशकको इतिहासमा कुनै पनि प्रतिगमनको बाटो हिँडेर नेपालको न्यायपालिकाले इतिहास रचेको नजिर स्थापित छैन। त्यसैले हामी ढुक्क छौँ, नेपालको न्यायालय आफ्नो इतिहास जोगाएर प्रतिगमनको बाटोमा हिँड्दैन, कानुनमा जे छ त्यो व्याख्या गर्छ र त्यो आम नागरिकले त्यो व्याख्यालाई राम्रोसँग ग्रहण गर्नेछन् र बुझ्नेछन्।
अब शेरबहादुर देउवा इतिहासकै एकदमै कमजोर अवस्थामा रहेको बेला जेनजी आन्दोलनले उहाँलाई एकदमै घाइते बनाइरहेको अवस्थामा चाहिँ गगन थापाले पार्टीलाई पुरै चाहिँ कब्जा गर्यो जेनजी आन्दोलनको चाहिँ आडमा भनेर चाहिँ तपाईँको चाहिँ आरोप लगाइन्छ क्या, कब्जा गर्यो पार्टी जबरजस्ती रूपमा, देउवालाई चाहिँ अपदस्थ त्यस्तो अप्ठ्यारो बेलामा सहयोग गर्नुपर्ने, नेतृत्वको चाहिँ तपाईँको चाहिँ सुरक्षा गर्नुपर्ने बेलामा चाहिँ नेतृत्वलाई नै बाइपास गरेर चाहिँ पार्टी हडप्यो भन्ने आरोप छ क्या।
यस्तो छ, आरोप प्रत्यारोप
कानुनले त यो पनि हेर्ला नि।
होइन, यस्तो छ, कानुनले हेर्ने पक्ष भनेको के हो भने आरोप प्रत्यारोप भइसकेपछि कानुनी प्रक्रियामा केही गयो, निवेदन गयो, त्यसको विषयमा मुद्दा पर्यो, एउटा पार्ट हो। तर के हो भने जस्तै जेनजी आन्दोलनको विषयमा कुरा गर्दा के हो भने सम्पूर्ण यो मुलुक आम नागरिक एक किसिमको एउटा तहमा थियो, राजनीतिक दलहरू एउटा तहमा थिए। आम नागरिकले अपेक्षा गरेको अनुसारको राजनेताले आफ्नो डिसिजन लिनुपर्छ। गगन थापा त्यस्तो डाइनामिक लिडर हुन् कि यो आम नागरिक 3 करोड नागरिकको अपेक्षा अनुसारको मिट गरेर आफ्नो मिसन बनाउने डाइनामिक लिडर हुन्। उनले जेनजी आन्दोलनमा जे जे नेपालमा भयो त्यो कुरालाई उनले के गरे भने सहज रूपमा अब यसलाई चाहिँ कसरी आम नागरिकलाई नेतृत्व गरेर अगाडि बढ्नुपर्छ भन्ने तरिकाको 3 करोडको आवाज सुनिसकेपछि जेनजी आन्दोलनको माग के थियो भने सदियौँदेखि एउटै व्यक्तिले राजकाज गरेर देशको दोहन गरिराखेको छ, आम नागरिक चाहिँ सधैँभरि गरिबका गरिब छन्, शिक्षा स्वास्थ्यमा केही छैन, भ्रष्टाचार उत्तिकै छ, सुशासन कोही छैन, आम नागरिकले कति वर्षसम्म दुःख गर्ने, एउटै व्यक्तिले कतिसम्म एउटा पदमा राजकाज गर्ने भन्ने उनीहरूको एजेन्डाले जुन किसिमको यस एउटा मुलुकमा जेनजी आन्दोलन भयो त्यो आम नागरिकको भावना बुझेर गगन थापाले के प्रस्ताव, त्यो गगन थापाको तपाईँले मैले थोरै अलिकता व्याख्या गरेँ, उनलाई विस्थापित गरे, के भन्छ शेरबहादुर देउवा आपतमा परेको बेला साथ दिएनन् भन्ने विषय जो के हो भने गगन थापाले आजभन्दा कति वर्ष अगाडि शेरबहादुर देउवा प्राइम मिनिस्टर भएर संसदीय दलको नेता हुँदाखेरि अब नेतृत्व परिवर्तन गर्नुपर्छ भने संसदीय दलको नेतामा सँगै प्रतिस्पर्धा गरेका होइनन्। जेनजी आन्दोलन पछाडि मात्रै शेरबहादुर देउवा हट्नुपर्छ अथवा पूर्व अग्रज अभिभावक नेतृत्व गर्ने मान्छेहरू परिवर्तन हुनुपर्छ भनेको होइन नि। जेनजी आन्दोलनभन्दा 4-5 वर्ष अगाडिदेखि गगन थापाले नेतृत्व परिवर्तन आवश्यक छ नेपालमा, नेतृत्व परिवर्तन भएन भने भोलि युवाको फ्रस्ट्रेसनबाट धेरै ठुलो विकराल रूप लिन सक्छ, त्यो विकराल रूपलाई हामी थेग्न सक्दैनौँ है, बेलैमा होसियार हुनुहोस् भनेर प्रत्येकचोटि गगन थापा 64 सालदेखि सांसद भएदेखिको उनले उठाएको आवाज के थियो भने नेतृत्व परिवर्तन हुनुपर्छ, युवालाई देशमै बस्ने स्थिति सिर्जना गर्नका लागि हामीले युवाको भावना बमोजिम काम गर्नुपर्छ भनेर उनले आवाज उठाएका हुन्। जेनजी आन्दोलनमा मात्रै उनको त्यो आवाज एकाएक परिवर्तन भएर नेतृत्व परिवर्तन हुन्छ भनेको होइन।
त्यसो भए गगन थापा पक्ष ढुक्क छ कि अदालतले निर्णय चाहिँ गगन थापा पक्ष बाहेक अन्त कहीँ पनि लाँदैन भन्ने ढुक्क हो कि के हो खासमा?
त्यसैले होइन, यस्तो छ, विधान र कानुन सम्बद्ध भएको विशेष महाधिवेशनलाई त कसले हलचल गर्न सक्छ र? कानुन सम्बद्ध भएको कुरालाई कसैले काट्न सक्छ? कानुन र विधानभन्दा माथि कोही व्यक्ति हुन सक्छ? कोही संस्था हुन सक्छ? कुनै न्यायालय हुन सक्छ? न्यायालय होइन, त्यो त यस्तो हो नि, तपाईँको प्रतिशोधको भावनामा कसैले बोलेको कुरालाई त हामी प्रमाणका रूपमा लिन सक्दैनौँ नि त।
जबरजस्ती गर्यो हडप्यो भन्ने छ नि, कब्जा गर्यो भन्ने छ क्या।
प्रमाणको रूपमा लिने भनेको नेपाली काँग्रेस पार्टीको विधान के हो त? विधानको 17(2) ले किन विशेष महाधिवेशनको परिकल्पना गर्यो? यस्तै परिस्थिति आउन सक्ला, नेतृत्व परिवर्तन गर्न सक्ला भनेर त्यो क्लज राखेको हो नि त, 17(2) राखेको हो नि त। 17(2) लाई प्रयोग गर्ने अधिकारलाई प्रयोग गरेर विधि सम्मत अधिवेशन भएर स्थापित भएको गगन थापाको नेतृत्वको कार्य समिति निर्वाचन आयोगबाट पनि तपाईँको के भन्छ फैसला भइसक्यो, अनि तपाईँको सर्वोच्च अदालतमा नि भइसक्यो। अब के गर्नुपर्ने? अब त कि त 24 क्यारेटबाट डायमन्ड बनेर निस्किनु पर्यो, नत्र भने त अरू त केही पनि छैन नि त विकल्प।
अब फुट्नै लागेको काङ्ग्रेस सर्वोच्चले चाहिँ निस्सा पेस गरिसकेपछि त्यो रोकेको छ त्यो होइन, फुट्न लागेको काङ्ग्रेस त्योबाट चाहिँ बुझ्न सकिन्छ नि त, फेरि देउपा पक्षतिरै निर्णय हुनसक्छ कि भन्ने मान्छेमा आशंका पैदा
होइन, यस्तो होला, अब मान्छेले अनुमान गर्ने कुरा एउटा हो, विधि र सिद्धान्त कानुनले व्याख्या गर्ने कुरा अर्को हो। मैले तपाईँलाई फेरि पनि भने, कानुनले विधान र संविधानभन्दा बाहिर गएर व्याख्या गर्न सक्दैन। विधान भनेको के हो भने फेरि पनि म भन्छु 17(2) नै हो, जुन नेपाली काङ्ग्रेसको विधानमा प्रष्ट रूपमा लेखिएको अधिकारलाई प्रयोग गरेको, जुन चाहिँ इलिगल भन्ने कुरा कहीँ पनि छैन।
प्रयोग गर्यो। काङ्ग्रेस फुट्दैन त्यसो भए
काङ्ग्रेस फुट्दैन, किन फुट्छ काङ्ग्रेस?
देउपाले अर्को पार्टी बनाउने सम्भावना छ नि त, फेरि पक्षमा आएन भने
त्यो त म परिकल्पना पनि गर्दिनँ। किन गर्दिनँ भने म तपाईँहरूको मिडियाबाटै अपिल गर्न चाहन्छु, एउटा राष्ट्रको 5-5 चोटि प्राइम मिनिस्टर भइसकेका, नेपालको सबैभन्दा ठुलो राजनीतिक दल र प्रजातन्त्रका लागि लडेर 3 करोड नेपालीलाई आजको स्थितिमा ल्याउनका लागि सबैभन्दा ठुलो योगदान गर्ने शेरबहादुर देउवा, उनी यो देशको अभिभावक बन्छन्। हाम्रो कङ्ग्रेस पार्टीको मात्रै होइन, इभन एमाले, माओवादी, रासोपाका पनि अभिभावक बनेर यो देशमा अझै पनि लोकतन्त्रलाई योभन्दा बढी बलियो बनाउनका लागि, जति पनि लोकतन्त्रलाई कमजोर बनाउनका लागि भित्र चलखेल भइरहेको छ, त्यो चलखेलहरूलाई रोक्नका लागि, लोकतन्त्रलाई बलियो बनाउनका लागि, 3 करोड नागरिकको अधिकारलाई स्थापित गर्नका लागि अभिभावकीय भूमिका खेल्नुहुन्छ। अभिभावकीय भूमिका खेलिसकेपछि उहाँले के गर्नुहुन्छ भने अब चुनदेवी होइन, सानेपामा गएर गगन थापासँग संवाद गर्नुहुन्छ, अनि काङ्ग्रेस फेरि एकचोटि जुरुक्क आम नागरिकको लोकतन्त्रका लागि लड्छ।
स्वीकार्नुहुन्छ उहाँले गगन थापालाई सभापति स्वीकार्नुहुन्छ?
स्वीकार्नुहुन्छ, किन स्वीकार्नुहुन्न? उहाँले लेखेकै विधानले दिएको अधिकार प्रयोग गरेर विशेष महाधिवेशन भयो नि त।
चुनदेवीमा शेरबहादुर देउवा सभापति भन्ने बोर्ड त हेर्नुभयो होला हजुरले।
यस्तो हो, अब त्यो चाहिँ अब उहाँ कसले राख्नुभयो के गर्नुभयो त्यो नितान्त गलत छ। किनभने तपाईँको नेपाली काङ्ग्रेसको विधानले एउटा मात्रै सभापति देख्छ, दुईटा सभापति देख्दैन, चिन्दैन। त्यो कसलाई चिन्छ भने गगन थापालाई मात्रै चिन्छ। उहाँहरूको कार्यकर्ताले राख्नुभयो होला, त्यो गलत छ, कानुन सम्मत छैन। तर हाम्रो अपेक्षा ठुलो छ। अपेक्षा किन ठुलो छ भने अहिले नेपाल सङ्कटमा छ, लोकतन्त्र दिनादिन धुजा धुजा पारिएको छ, आम नागरिकलाई व्यवस्था गरिएको छ। आज आम नागरिकको समस्यालाई, दैनिक रूपमा भएका समस्याहरूलाई व्यवस्था गरिएको छ। सरकार एउटा भूमिगत रूपमा चलिराखेको छ, न मिडिया फेस गर्छ न हाउस फेस गर्छ, हाउसमा गणपूरक सङ्ख्या पुग्दैन। यस्तो लोकतन्त्रलाई धुजा धुजा पार्न खोज्दै गर्दा अब नेपाली काङ्ग्रेसका श्रद्धेय पूर्व सभापति अभिभावक बनेर लोकतन्त्रलाई जोगाउनका लागि, आम नागरिकको हक अधिकारका लागि फेरि अभिभावक बनेर सबैलाई एउटा बाटोमा ल्याउनुहुन्छ भन्ने हाम्रो
लोकतन्त्र र गणतन्त्र त अब यसै हो, जोगाउने कुरामा त अब कसले जोगाउला त्यो अब आफ्नो ठाउँमा छ। तर नेपाली काङ्ग्रेस नै धरापमा पर्न थालिसक्यो।
हामीले नै जोगाउने, काङ्ग्रेसले जोगाउने
अब सङ्घको पार्टी बनाउने, सङ्घको के के चिन्ह चिन्ह बनाउने भनेर चाहिँ काङ्ग्रेसतिर अर्को तरिकाले चाहिँ सुरु भइसक्यो। काङ्ग्रेस फुट्ने लगभग लगभग अन्तिम अवस्थामा पुगिसक्यो।
त्यस्तो केही काङ्ग्रेस फुट्ने अवस्थामा छैन। जति मिडियाबाजी भएको छ त्यो सबै गलत मिडियाबाजी छ। काङ्ग्रेस एउटा संवादको मिड पोइन्टमा छ, त्यो संवाद हुन्छ, त्यसमा गगन थापा अग्रसर हुनुहुन्छ, गगन थापाले त्यो संवाद गर्नुहुन्छ। नेपाली काङ्ग्रेस पार्टी कुनै पनि हालतमा फुट्दैन। तपाईँले भनेको जस्तो जस्तै अब के के गरे, यता गए, शङ्ख बनाए, मान्छेले कुन कुन चिन्ह लिए भन्ने कुराहरू चाहिँ अब त्यो कुरामा चाहिँ सत्यता छैन। संवादको बाटोमा छ, संवादको बाटोबाटै काङ्ग्रेसको निकास निक्लिन्छ, काङ्ग्रेसको निकासबाटै देशको निकास निस्किन्छ।
निष्कर्ष। अब यही बिचमा मैले थोरै सरकारको विषयमा जान चाहेँ। नेपाल सरकार अहिले बालेन्द्र शाहको नेतृत्वमा चलिरहेको छ। नेपाली काङ्ग्रेसको धारणा के छ? बालेन्द्र सरकारको गतिविधि कस्तो रूपमा लिइराख्नु भएको छ तपाईँहरूले?
अनि यस्तो छ, नेपाली काङ्ग्रेसको त अब जस्तै संसदीय दलका नेतादेखि लिएर बाहलवाला सांसदहरूले त्यहाँको गतिविधि, सरकारको दैनिकी रूपमा भएका काम कारबाहीको विषयमा उहाँहरूले नै निगरानीका रूपमा लिनुभएको छ। आम नागरिकको दैनिक मुद्दाहरू, आम नागरिकका दैनिक समस्याहरू हाउसमा उठाइरहनु भएको छ। तर म समग्र एउटा कानुनको विद्यार्थी, एज अ नागरिक पनि, म पनि भोटर हुँ, एज अ नागरिकको हिसाबले के हो भने अहिलेको सरकारले जुन अल्गोरिजमबाट जति किसिमको मत पायो, जति किसिमको आम नागरिकको समर्थन पायो, त्यो समर्थनलाई व्यवस्था गरेको चाहिँ देखिन्छ। मैले एउटा मात्रै उदाहरण भन्छु। आज मेरो देशको प्रधानमन्त्री बालेन्द्र शाह भूमिगत हुनुहुन्छ। उहाँ न मिडियामा आएर आम नागरिकको समस्यालाई यसरी गर्छु भन्नुहुन्छ, न उहाँ हाउसमा गएर संसदमा गएर म नागरिकको समस्यालाई यसरी समाधान गर्छु भन्नुहुन्छ, न उहाँ आफ्नो राजनीतिक दल राजसभाको मिटिङमा गएर आफ्नो एजेन्डा गर्नुहुन्छ। भूमिगत त क्रान्ति हुन्छ, शासन हुँदैन, सरकार चल्दैन भूमिगतले। त्यसैले अहिले आम नागरिक सबै के छन् त? निराशा छन्। निराशमा आम नागरिक बसिराखेका छन्। यो निराशलाई उत्साहमा पैदा गर्नका लागि, आम नागरिकको जीवनस्तरलाई परिवर्तन गर्नका लागि अझै पनि सरकारसँग 5 वर्षको म्यान्डेट पाएको सरकारसँग समय छ। सरकार सुध्रिन जरुरी छ। सरकारले आज ग्यासको लाइनमा 3-4 दिनसम्म बस्ने आम नागरिकको समस्यालाई समाधान गर्न जरुरी छ। त्यो भनेको मुख्य भूमिकामा प्रधानमन्त्री रहन्छन्। प्रधानमन्त्रीलाई म फेरि पनि अपिल गर्न चाहन्छु, तपाईँसँग धेरै समय छ, तपाईँ सुध्रिनुहोस्। तपाईँलाई आम नागरिकले दिएको जुन किसिमको झन्डै झन्डै 2/3 मत छ, त्यो मतलाई अपमान नगर्नुहोस्। किनभने हुन तपाईँ त प्रधानमन्त्री हुनुहुन्छ, सबै सेवा सुविधा सबै सुख शैलमा जिन्दगी बिताइरहनु भयो होला तपाईँ र तपाईँको परिवार, तर आम नागरिकले बिहान बेलुका खान पाइरहेका छैनन्। तपाईँ त्यो स्तरमा बसेर सोचिदिनुहोस्, तपाईँले पाएको मतलाई साँच्ची नै आम नागरिकले मलाई देखेर दिएका हुन् मत भनेर मूल्याङ्कन गरेर आम नागरिकको पक्षमा काम गरिदिनुहोस्।
अब तपाईँहरूले पटक पटक बालेन्द्र शाहलाई आरोप लगाउनुहुन्छ, बोल्नुहुन्न, भूमिगत हुनुभयो भन्ने आरोप लगाउनुहुन्छ के? देश बिग्रेको त यहाँभन्दा अगाडिका नेताहरूले घन्टौँसम्म जनतालाई चाहिँ आश्वासन दिने, तर 1% पनि जनताको पक्षमा काम नगर्ने भएर होइन र बिग्रेको भन्ने।
यस्तो हो, अब तथ्याङ्कै हिसाबमा भन्यो भने नेपालमा लोकतन्त्र स्थापित भएको 2007 सालमा होइन, झन्डै झन्डै 70 वर्षको दशकमा नेपालमा कतिवटा विश्वविद्यालय खुले भन्नुहोस् त? नेपालमा कति किलोमिटर बाटो पिच भए? नेपालको 77 जिल्लामा आज सडक सञ्जालले छोइएको छ। आज नेपालको जिडिपी कति पुगेको छ? आर्थिक मान्छेको के भन्छ बाँच्ने आयु कति बढेको छ? शिक्षाको प्रतिशत हाम्रो जम्मा शिक्षाको प्रतिशतमा लगभग हामी 95% शिक्षित छौँ हामी आज। तपाईँको 75% के भन्छ 80% मान्छे सबै चाहिँ मध्यम परिवारका छन्। जम्मा हामीसँग 12, 13, 15% मात्रै गरिबीको रेखा मुनि छन्। के त्यो चाहिँ विकास होइन? त्यो चाहिँ गरेका होइनन् होला। हामीले एउटा कुरा के हो भने भ्रष्टाचार र सुशासनको पक्षमा अहिलेभन्दा अगाडिका सरकारले केही कुरा कमजोरी गरेकै हुन्, तर यसको बावजुद केही भएको छैन भनेर भाष्य निर्माण गर्नु भनेको के? आज म एउटा दलितको छोरी नवलपरासीको विकटबाट यहाँ काठमाडौँ पढ्न आउनका लागि म आफ्नो 3 घन्टाको बाटोमा म मेरो विश्वविद्यालय पुग्छु। त्यो विकास होइन? त्यो हेर्नु पर्दैन? सबै चिज राम्रो छ भन्दिनँ म, होइन, ठिक छ, मैले त्यो कुरालाई भने त भ्रष्टाचारको विषय, सुशासनको विषय, युवाका विषयमा केही कमजोरी भएको, तर केही भएन भन्ने त होइन नि त।
होइन, जति विकास हुनुपर्ने थियो त्यति भएन भन्ने हो नि त।
केही भएन भन्ने त तपाईँहरूले पनि मिडियाले पनि तथ्याङ्कहरू डे टु डे अपडेट गरिरहनु भएको छ। शिक्षाको स्तर के भयो, स्वास्थ्यको स्तर के भयो, भौतिक पूर्वाधार कति भए, होइन, गरिबीको रेखामुनि कति थिए, आज कति भयो, होइन, निजीकरणका हामीले लिएका निजीकरणका नीतिहरूले के भन्छ निजी कम्पनीहरूलाई कति प्रोत्साहन गरे, आज निजी कम्पनीहरूले के के प्रोडक्ट गरिरहेछन्, कति राजस्व बुझाउँछन्, त्यो विकास होइन।
अब भएका औद्योगिक क्षेत्रहरू लोकतन्त्र आइसकेपछि सक्का पारे राजनीतिक दलका नेताहरूले।
यस्तो थियो तपाईँको अर्थ
अहिलेको सरकारले कम्तीमा पनि तिनीहरूलाई फेरि उद्घाटन गरेर फेरि तयारी गर्दैछ, कतिपय ठाउँ खोलिसक्यो,
ठिक छ, त्यो त राम्रो हो नि, होइन। तपाईँको जस्तै के हुन्छ भने सरकारले राम्रो काम गर्छ भने त हामी त्यसलाई एप्रिसिएट गर्छौँ, thank you भन्छौँ, त्यो राम्रो हो। तपाईँको पहिलाका सरकारले चाहिँ सबै कल कारखानाहरू गरे भन्ने कुरामा तपाईँहरूले पनि क्ल्यारिटी के बुझाइदिन पर्यो भने 2048 साल पछाडि लिबरलाइजेसन जस्तै निजी जस्तै हामीले उदार अर्थतन्त्र ल्याइसकेपछि नेपाल सरकारले चलाउन नसकेका कल कारखानालाई निजीसँग साझेदारी गरेर त्यसलाई चाहिँ प्रोडक्ट गर्नुपर्छ भन्ने नीति लिइसकेपछि हामीले निजीकरण गरे हो नि। सरकारले के त्यसलाई चाहिँ क्लोज गरेर राखेको हो र? निजीकरण गर्दै गर्दाखेरि होइन, निजीकरण गर्दै गर्दाखेरि निजीकरणको नीति सफल नभयो।
घाँस पलाएर बसिरहेछ जम्मै त।
तर विश्वमा हेर्नुहोस्, तपाईँको विश्वको इतिहासमा हेर्नुहोस्, अर्थतन्त्रमा लिबरलाइजेसन निजीकरणको उदारवादी अर्थतन्त्रले आज अमेरिका भयो, तर नेपालमा असफल भयो। एउटा पार्ट छ।
तर गर्न चाहिँ खोजेको हो। हामीले उदारवादी अर्थतन्त्र भएकै कारणले आज मेरो भाइ अस्ट्रेलिया गएर हातमा पासपोर्ट लिएर पढ्न पाएको छ नि, काम मात्रै गर्न गएका छैनन् नि मान्छे। आज मेरो भाइ स्कलरसिपमा अस्ट्रेलिया गएर पढेको छ, निजीकरणका नीति लिएका कारणले पढाएको हो नि। मैले भन्न खोजेको केही कुरा चाहिँ कमजोरी भएकै छ, त्यसलाई सुधार्नुपर्छ।
अनि तपाईँहरू त्यो यत्रो वर्ष लामो समय शासन गरेर तपाईँको जनताका महत्त्वाकांक्षाहरू, इच्छा आकांक्षाहरू पुरा गर्न नसकेको त सही हो नि। जेनजी आन्दोलन, नेपोटिजम, भ्रष्टाचार, सुशासन नभएर हो नि।
भ्रष्टाचारको
तपाईँहरू 4 महिनामा बालेन्द्र शाहबाट सबै कुरा खोजिराख्नु भएको छ क्या, कुरा यहाँनिर मिलिरहेको छ।
होइन, हामीले सबै कुरा खोजेकै छैनौँ। हामीले डे टु डे आम नागरिकसँग जोडिएका कुरालाई समस्या समाधान मात्रै गर भनेको। हामीले अहिले नै हामीलाई पुरै ए देश चाहिँ अमेरिका बन्नुपर्छ, अर्थतन्त्रमा त्यतिकै बलियो हुनुपर्छ, सम्पूर्ण युवाले रोजगार पाउनु। ए बाबा, आम नागरिकले खाना पाउने अधिकार चाहिँ सुरक्षित हुनु परेन? माइतीघर मण्डेलामा एउटा मान्छे रोइरहेको छ, उसले चाहिँ न्याय पाउनु परेन? हामीले त्यति मात्रै भने हो। दैनिकी रूपमा आम नागरिकका लागि जिउनका लागि चाहिने आधारभूत आवश्यकता त पुरा गर सरकार भने हो।
माइतीघर मण्डलामा जति पनि समस्या आएका छन् त्यो विगतको सरकारले चाहिँ निम्त्याएको समस्या हो भन्छ क्या अहिलेको सरकारले।
ठिक छ, विगतको सरकारले निम्त्याए पनि अहिले त समाधान गर्ने ठाउँमा त त्यो सरकार छ नि त। तपाईँ आफै भन्नुहोस्, मैले व्यक्तिगत रूपमा आक्षेप लाउनुभन्दा पनि रवि लामिछाने जो रासोपाको श्रद्धेय सभापति हुनुहुन्छ, उहाँले नै होइन सञ्चार मिडियामा काम गर्दै गर्दाखेरि निर्मलालाई न्याय दिन्छु, अर्को मान्छेलाई यो गर्छु भनेर बोल्ने बालेन शाहहरू नै होइन, हामी यो गर्छौँ, तत्काल हामी भ्रष्टाचार न्यूनीकरण गर्छौँ, तत्काल प्रत्येक मान्छेको सम्पत्ति छानबिन गरेर हामी बागडोरमा ल्याउँछौँ भनेर अहिलेसम्म को मान्छेको सम्पत्ति छानबिन गरेर उहाँहरूले चाहिँ यो मान्छे भ्रष्टाचारी हो भनेर अदालतमा जेल परेको छ? ल मलाई भन्नुहोस् त, उहाँले भनेको काम त गर्नु पऱ्यो नि। उहाँ ल समस्या त्यतिखेर थियो होइन, ल अहिले माइती घर मण्डेलामा बसेका मान्छे पनि त्यतिखेरकै पीडित हुन्, न्याय दिनु पऱ्यो नि त। अहिले त डाडु पन्यो कराई सबै चिज उहाँहरूको हातमा छ नि त, किन नदिएको?
अब कुनै नेता समात्यो भने तपाईँहरूको कार्यकर्ताहरू सडकमा आएर अवरोध गरिदिइहाल्छन्, 2 दिनमा छोड्न लगाउँछन्।
कस्तो होइन, गैर कानुनी रूपमा गरेको कामलाई त हाम्रो नेता मात्रै होइन, आम नागरिक आउँछ नि सडकमा। गैर कानुनी रूपमा गरेको कामलाई आम नागरिक सडकमा आउँदैन, कार्यकर्ता मात्रै कहाँ आउँछ यार? गैर कानुनी रूपमा कोही मान्छेलाई थुनियो समात्यो, कानुन सम्मत छैन भने त कहाँ राजनीतिक दलका मान्छे आउँछन्, सामान्य नागरिक आउँछन्। किनभने सामान्य नागरिकले के अनुमान गर्छ, भोलि मलाई पनि समात्न सक्छ रिसिभ्यो भयो भने भन्ने तरिकाले पनि आम नागरिक आउँछ। त्यही भएर गैर कानुनी कामको विषयमा नागरिक समाज, मिडिया, हामी जस्ता सोसल एक्टिभिस्टहरू सबै मान्छे आउँछ। गैर कानुनी रूप थियो हिजो
व्यक्तिगत रूपमा तपाईँलाई व्यक्तिगत रूपमा एउटा युवा अधिवक्ता पनि हुनुहुन्छ होइन, बालेन शाहको चाहिँ व्यक्तिगत रूपमा चाहिँ उहाँको चाहिँ गतिविधि, उहाँको काम गर्ने स्टाइल चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
होइन। यस्तो हो, अब डाइरेक्टली भन्नुपर्दा जुन किसिमको उहाँ एउटा 35-34 वर्षको एउटा इनर्जेटिक युथ लिडर नेपालले पाएको छ, उहाँसँग काम गर्ने इच्छा होला होइन, त्यो इच्छा पुरा गर्नुपर्छ उहाँले र जुन किसिमको आम नागरिकलाई आश्वासन दिनुभएको थियो त्यसबाट हुनुपर्छ। तर के हो भने एउटा देशको अभिभावक गोप्य भूमिगत भएर बस्छ भने उहाँले जति काम गरे पनि त्यो चाहिँ मैले चाहिँ एक्सेप्ट गर्दिनँ, म चाहिँ त्यो कुरामा चाहिँ एग्री छैन।
नबोलिकनै काम गर्न मिल्दैन र भने क्या।
होइन, नबोली, सुन्नु न, नबोलिकन गरेको एउटा काम भन्नुहोस् न, ग्यासको लाइन 3 दिनदेखि
इन्डियाको प्रधानमन्त्री मनमोहन सिंह चाहिँ आफ्नो कार्यकालभरिमा जम्मा 26 मिनट मात्र बोलेका रहेछन् क्या।
होइन, इन्डियाको विकासको तुलना र इन्डियाको आम नागरिकको दैनिकको तुलना र नेपालको आम नागरिकको, प्रधानमन्त्रीले 3 दिनसम्म ग्यासको लाइनमा बस्दै गर्दाखेरि यो समस्याको समाधान यसरी गर्छु भनेर बोल्नु पर्दैन? खोइ त नबोले पनि काम कहिले भयो त? ल भन्नुहोस् न त। नबोले पनि ल बोल्नु भएन अरे, मान तपाईँले भनेअनुसार एकचोटि बोल्नु भएन अरे, ग्यासको हाहाकार भएको 2 महिना भयो, सहजै ग्यास पाइयो भनेर को व्यक्तिले, कुन नेपाली नागरिकले आज ल मलाई भन्यो भन्नुहोस् त। त्यसो भए त समस्याको समाधान नबोलिकन गर्ने भएको भए त आज आम नागरिकले त 2 महिनापछि सहजै ग्यास पायो भन्नु पर्थ्यो नि त।
एमाले काङ्ग्रेसका कार्यकर्ताको आर्टिफिसियल बनावटी चाहिँ ग्यासको अभावको यो पैदा गरेको हो भन्ने पनि छ कता कता हल्ला।
त्यो हेर्नु यस्तो हो,
तपाईँले सामाजिक सञ्जाललाई हेर्नुभयो होला, मेरो आरोप होइन है फेरि।
होइन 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 होइन, तपाईँको आरोप नहोला, तर एउटा कुरा के क्ल्यारिटी हुनु पर्यो भने अल्गोरिजमबाट आएको सरकारले जब आफ्नो कामको आलोचना हुन्छ नि अर्को फन्डा फाल्छ। किनभने हिजो डिस्कोर्डबाटै भएको होइन, के भन्छ जेनजी आन्दोलन, डिस्कोर्डबाटै कसरी बम बनाउने, कसरी कहाँ हान्ने, कसको घर चलाउने भन्ने डिस्कोर्डबाटै अल्गोरिजमको प्रयोग गरेर प्रविधिलाई भरपूर्ण मिसयुज गरेर आम नागरिकको दिमागलाई एकीकृत गरेर मोहनी लगाएर सबै मत आफूतिर ल्याएका मान्छेले ग्यासको लाइनको त अब काङ्ग्रेस एमालेका कार्यकर्ताले सर्टेज गरिदिए, लुकाइदिए भनेर अल्गोरिजम प्रयोग गरेर मिडियाबाजी उनीहरूले गरेको हो। त्यो जिम्मा सरकारले लिनुपर्छ।
सरकारले लिनुपर्छ है। अब नेपाल सरकारका सांसदहरूको गतिविधि कस्तो लागिरहेछ? जस्तो अब केही दिन अगाडि राष्ट्रसभाका सांसद हरि ढकालले सिंहदरबारको चाहिँ नामै चेन्ज गरेर अनामनगर दरबार राख्नुपर्छ भन्ने प्रसङ्ग उठिरहेको थियो नि, तपाईँले चाहिँ कसरी लिनुहुन्छ यो विषयलाई?
तपाईँको लगभग सरकार गठन भएको जति समय भयो प्रत्येक दिन एउटा फन्डा आएको हुन्छ कि रासोपाको संसदहरूको। मैले आरोप लाउन खोजेको होइन, मलाई त्यो सुन्न मन पनि थिएन, किनभने उहाँहरू के हुन्थ्यो भने जान्नेलाई सक्षम योग्य मान्छेलाई छान्ने उहाँहरूको सबैभन्दा एउटा नीति थियो। प्रत्येक मान्छेको कहिले के काण्ड आउँछ, केपी खनालको चियाको पसलको काण्ड आउँछ, अनि के भन्छ घरको लिलामीमा घर बनाएको काण्ड आउँछ, अनि त्यसपछि तपाईँको कहिले के आउँछ, अनि के भन्छ के अरे मन्त्री लम्सालको अनि ठेकदारलाई खुट्टा भाँचिदिन्छु भन्ने काण्ड आउँछ, अनि कहिले तपाईँको को मान्छेको के काण्ड आइरहेको, प्रत्येक मान्छेको काण्ड आइरहेको हुन्छ। तपाईँको अहिले जुन प्रसङ्ग जोड्नुभयो हरि ढकालको, उहाँहरू के छ भने यो एउटा चाहिँ जे बोल्दा नि हुन्छ, जे गर्दा नि हुन्छ, आम नागरिकले हामीले जे गर्दा पनि पचाउँछन् भन्ने मानसिकताले चाहिँ सांसदहरू चाहिँ गाइड भएको छ।
सिंहदरबारप्रति किन एलर्जी हो भनेको? जस्तो बालेन शाहलाई सिंहदरबार जलाएको आरोप लाग्छ नि, सांसदले सिंहदरबारको नामै चेन्ज गर्ने भन्नुभयो, यसको कहीँ कता कम्बिनेसन छ कि भनेको?
हजुर, यस्तो पनि हुनसक्छ। उहाँहरूको के हुन सक्ला भने जस्तै उहाँहरूले चाहिँ के होला भने हिजो गरेका सबै कामहरू यिनीहरूले गरेका सबै खराब हुन्, यिनीहरूले गरेको सबै कुराहरूलाई चाहिँ नाम निशान मेटाउनुपर्छ, हामीले चाहिँ राख्नुपर्छ भन्ने एक किसिमको अधिपत्य जमाउनलाई पनि उनीहरूको मेन्टल्ली अनुमान चाहिँ त्यसरी बोलेको हुनसक्छ, होइन?
समितिको बैठकमा एकजना सांसद खगेन्द्र सुनारले चाहिँ नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीलाई चाहिँ एकदम नमिठो तरिकाले भनेको हजुरले सायद सुन्नुभयो होला होइन?
हिजो मिडियामा धेरै
यो नेपाल प्रहरीलाई चाहिँ यो डिमोलाइज गरे हो कि त्यसरी चाहिँ यो अलिक भाइरल भइरहेछ, अलिक विवाद पनि भइरहेछ, यो विषय कसरी लिन्छ तपाईँले?
यो त एकदम गम्भीर विषय हो। गम्भीर विषय किन हो भने एउटा मिनी पार्लियामेन्ट भन्छ समिति भनेको, मिनी पार्लियामेन्टमा एउटा सांसद र एउटा प्रहरी प्रमुख बिचको जुन किसिमको कन्भर्सेसन बाहिर आयो त्यो हामीलाई हेर्दा के लाग्यो भने हामी कस्तो किसिमको समाजमा बसिरहेका छौँ। हिंसात्मक समाजतिर जाने व्यक्तित्वहरूले त हामीलाई गाइड गरेका छैनन्। हामीसँग नैतिकता, मोरल भन्ने कुरा त कहीँ पनि छैन कि क्या हो। एउटा मिनी पार्लियामेन्टमा त्यस्तो किसिमको बोली, शब्द चयन भन्ने कुरा आउँदै गर्दाखेरि हामीलाई के हुन्छ भने हिंसात्मक मात्रै कुराहरूबाट गाइडेड भएका मान्छेहरूले चाहिँ हामीमाथि शासन गरिरहेको कि भन्ने प्रश्न उठ्छ। अर्को कुरा के हो भने खगेन्द्र सुनारको इतिहासलाई हेर्नुहोस्, उहाँ जहिले पनि रियाक्ट मात्रै गर्ने, मतलब भन्दा चाहिँ एकदम के रियाक्ट गर्ने, त्यो विषयलाई चाहिँ उहाँले पोजिटिभ, नेगेटिभ र अबको वे फरवर्ड के हुन्छ भनेर एनालाइसिस नगरिकन त्यतिकै अनुमानका भरमा बोल्ने नेचरको उहाँको प्रवृत्ति हो, राजनीतिज्ञ हो उहाँ। राजनीतिज्ञ त म भन्दिनँ, त्यस्तो किसिमको सांसद हो, होइन? सांसद भनेको पद यस्तो जिम्मेवारी पद हो कि तपाईँले बोलेको प्रत्येक कुराको तपाईँको व्याख्या हुन्छ। त्यस्तो मान्छेले उहाँको इतिहासमा जुनसुकै काण्डमा पनि उहाँको घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, घरि कसलाई आरोप लाउनुहुन्छ, घरि यसको खुट्टा भाँच्छु, घरि लतारेर निकाल्छु भन्नुहुन्छ। एउटा सांसद जस्तो जिम्मेवार मान्छेले 3 करोड नेपालीले जम्मा 300 जना मान्छे सेलेक्ट गर्दै गर्दा त्यत्रो जिम्मेवार मान्छेले त्यस्तो शब्द चयन गर्दै गर्दा यो देश चाहिँ हिंसात्मक, नैतिकता नभएको, कुनै पनि संस्कार नभएको देश हो कि भन्ने हामीलाई फिल भइरहेछ।
आशंका।
यो चाहिँ हाम्रो आपत्ति छ।
यही बिचमा मैले अर्को सांसदको कुरा जोडेँ, हामी अन्तिमतिर पनि आउँदैछौँ। जस्तो राजुनाथ ढकाल जो पूर्व महानगरका पूर्व एसएसपी पनि हुन्, उहाँले चाहिँ सेनाको एउटा अधिकृतलाई चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ दबाबमा राखेर होइन, उहाँले चाहिँ उहाँलाई चाहिँ जति रिक्वेस्ट गर्दा पनि नमानेको, उहाँलाई चाहिँ पुरै धाकधम्की दिए जस्तो भिडियो भाइरल भएको थियो।
हजुर।
सेनामाथिको यो व्यवहार चाहिँ कस्तो लागिरहेछ राजसभा सांसदहरूको?
यस्तो छ, अहिले समग्रमा भन्दै गर्दाखेरि के छ भने सरकार चाहिँ कतै कतै उहाँहरूको झलक, सांसदहरूले गरेको व्यवहार होइन देख्दा चाहिँ अधिनायकवादतर्फ सरकार धकेलिएको त होइन, तानाशाहीतर्फ सरकार गएको त होइन, आफ्नो मुठीमा सबै चिजलाई कब्जा गर्न खोजेको त होइन भन्ने चाहिँ उहाँहरूको एक्टिभिटिज देखिन्छ। जुन किसिमको राजु पाण्डेले जुन किसिमको सेनामाथिको जुन डिस्कस बाहिर आयो त्यो विषयको प्रश्नमा के हो भने संसद र सिङ्गो सरकार नै तानाशाहीको बाटोमा गएको, आम नागरिकको हक अधिकार र स्वतन्त्र जस्तै सेना प्रशासन, न्याय प्रशासन अनि प्रहरी प्रशासन स्वतन्त्र निकायलाई पनि आफ्नो कब्जामा लिन खोजेको एउटा अभ्यास गरिराखेको भन्ने चाहिँ हामीले देखिन्छ। यसमा चाहिँ आम नागरिक चनाखो हुनु जरुरी छ, आम नागरिकले यसको विषयमा बोल्न जरुरी छ।
प्रतिपक्ष मौन छ यो विषयमा, बोल्दैन केही पनि।
होइन
सरकारले गरेका गतिविधिमा प्रतिपक्षहरू पुरै मौन छ, डराएर हो अथवा के भएर हो?
होइन होइन, प्रतिपक्षको विषय त अहिले नेपालको इतिहासमा मैले जब पार्लियामेन्ट सिस्टमको हेरेँ, बुझेँ, देखेँ, कहिले टिभीबाट हेरेँ, कहिले रेडियोबाट सुनेँ, त्यसमध्येमा सबैभन्दा रचनात्मक प्रतिपक्ष उभिएको चाहिँ अहिले हो। तपाईँ देख्नुहुन्छ प्रत्येकचोटि प्रतिपक्षले यसरी क्वेसन प्रश्न गरेको छ कि त्यो प्रश्नको उत्तर गृहमन्त्री मन्त्रीले दिन नसकेर हाउसमा खलखल पसिना भएर लज्जास्पद भएर निस्केको अवस्था छ। तपाईँ के भन्नुहुन्छ?
भनेपछि प्रतिपक्षको भूमिका राम्रै छ अहिले पनि।
प्रतिपक्षको भूमिका 100% भएकै कारणले आज रासोपा भूमिगत भयो। यति
हर्क साम्पाङ बाहेक अरू प्रतिपक्ष छैन भन्छ क्या जनताले चाहिँ। खासमा हर्कजीले चाहिँ पुरा तहल्का मचाइरहेको छ पार्लियामेन्टमा।
ठिक छ। हर्कजी पनि एउटा सशक्त आफ्नो आम नागरिकको मुद्दालाई लिएर अगाडि बढ्नु भएको छ होइन, त्यो राम्रो कुरा हो होइन। तर तपाईँहरू मिडियाहरूले दिन प्रतिदिन देखिरहनु भएको छ, तपाईँहरू त प्रत्येक दिनको न्युज हेर्नुहुन्छ, तपाईँले प्रत्येक इस्युमा हेर्नु त प्रतिपक्षले कसरी गर्यो, सीमा विवादको इस्यु कसरी गर्यो, आज के भन्छ संसदको नियमावलीको विषयमा कसरी गर्यो, अरू प्रत्येक दिन भएका घटनाहरूमा कसरी गर्यो। त्यही भएर मैले आफूले बुझेको राजनीतिमा र संसदीय दलको प्र्याक्टिसमा चाहिँ रचनात्मक रूपमा सबैभन्दा बढी थोरै सिट हुँदा पनि, प्रतिपक्षमा थोरै सिट हुँदा पनि रचनात्मक रूपमा सरकारलाई चेक एन्ड ब्यालेन्स गरेको प्रतिपक्ष अहिले हो। त्यसैले सरकार भूमिगत छ।